काठमाडौँमा सुरु भएको इन्टरनेसनल पर्फमेन्स आर्ट फेस्टिभलको आज अन्तिम दिन रहेको छ, जहाँ नेपाल सहित अन्य 7 देशहरू पनि सहभागी छन्। भारत, चीन, अस्ट्रिया, ब्राजिल लगायत अन्य देशहरू पनि यहाँ सहभागी छन् र त्यहाँका कलाकारहरूले यो कार्यक्रम मार्फत आफ्नो कला र संस्कृति झल्काउनेछन् र एक अर्काको कला र संस्कृति पनि आदान प्रदान गर्नेछौँ। त्यसै कारणले गर्दा आज हामी उनीहरूसँग प्रश्न गर्नेछौँ।
I got invitation and I got selected in International Performance Art Festival, Kathmandu, and I'm glad to be here. And today I did performance, and basically I work on the ecological conditions of the plants and animals. And today I perform on the same topic today.
Use गर्ने थिमहरू सायद हामी एकअर्कामा हामीले सोच्ने तरिकाहरू कनेक्ट हुन्छ, तर त्यसलाई प्रेजेन्ट गर्ने तरिकाहरू, त्यसलाई अर्को वेबाट नै हेर्न सकिने त्यो वेहरू चाहिँ इन्ट्रेस्टिङ लाग्यो। कन्टिन्युटी जे गर्नु छ कन्टिन्युटी गर्नु विथ your passion, त्यही भन्न चाहन्छु।
मुख्य उद्देश्य भनेको चाहिँ आर्टमा पनि धेरै विधा हुन्छ होइन, इन्टरनेसनली धेरै विधामा चाहिँ इङ्गेज भएर गरिरहनु भएको छ। त्यो चिजलाई पनि हाम्रोमा पनि त्यो नयाँ चिजलाई हामीले गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अर्गनाइज गरेको। अनि यसमा चाहिँ अब पर्फर्मेन्स आर्ट भन्ने बित्तिकै चाहिँ कस्तो भने अलि सबैले चाहिँ गर्ने त भएको छ, गर्नु रहर गर्नुहुन्छ तर गर्ने चाहिँ हुँदैन। मेनली बडी आफ्नो युज गरेर गर्ने भएकोले चाहिँ गर्नु भएको छैन होइन, तर हाम्रोमा पनि गर्नुपर्छ भन्ने मेन टार्गेट चाहिँ उद्देश्य चाहिँ त्यसैले गरेको हो।
खास चाहिँ अब इन्टरनेसनली नयाँ नयाँ आर्टको फर्महरू चाहिँ हाम्रो विकास भइरहेछ। त्यही अनुसारले चाहिँ हामीले पहिलेदेखि हामी गरिरहेको 2008देखि हामीले गरिरहेको थियौँ होइन। अनि त्यसलाई नै कन्टिन्यू गर्ने हिसाबले चाहिँ अहिलेको यो इभेन्टलाई हामीले अर्गनाइज गरेको, जसले चाहिँ अब इन्टरनेसनली अब नयाँ नयाँ फर्महरू होइन, आर्टको जस्तो अब पेन्टिङ बाहेक पनि आर्टको अरू फङ्सनहरू पनि छ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ अझ मोर इफेक्टिभ होस् भनेर हामीले इन्टरनेसनल्ली चाहिँ एउटा चाहिँ यो ब्रिजको काम गरेर भनौँ न, धेरै आर्टिस्टहरूसँग कनेक्ट होस् भनेर उहाँहरूको पनि कस्तो खालको चाहिँ एक्टिभिटी चलिरहेको छ भन्ने खालको हाम्रो चाहिँ एउटा चाहिँ कन्भर्सेसन हुन्छ भन्ने हिसाबले हो यो चाहिँ।
कला र संस्कृतिले देश देशबीचको सम्बन्धलाई नजिक मात्र नराखी यसले अन्य अरू महत्त्वपूर्ण कुराहरू पनि सिकाएको छ, जहाँ तपाईहरूले देख्नुभयो त्यहाँ अन्य कलाकार, अन्य देशका विभिन्न कलाकारहरूले पर्फर्मेन्स मार्फत राजनीतिदेखि लिएर प्रकृतिसँग जोडे र उनीहरूले त्यस्ता महत्त्वपूर्ण कामहरू पनि झल्काए। त्यस कारणले गर्दा यस्ता यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि आवश्यक छ, किनभने यसले पर्यटन प्रवर्धनमा पनि निकै मद्दत पुर्याउँछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।